नमस्कार सबैजनामा। गणतन्त्र दिवसको दिन चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ जसले ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ ट्राफिक भोलुन्टियरको जिम्मेवारी दिने भनेर चाहिँ घोषणा गरे सँगसँगै ट्राफिकले सुरु गरेको रहेछ। यही अनुसार कारवाही पनि सुरु भइसकेको रहेछ। यो कतिको उपयुक्त होला होइन? स्वयंसेवक भनेको स्वतःस्फूर्त चाहिँ आफै अब सेवा गर्ने भाव अनुसार चाहिँ बाहिर जो आउन चाहनुहुन्छ त्यसलाई स्वयंसेवक भनिन्छ। यो त जबरजस्ती भएन र यसमा तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला है। मलाई चाहिँ खासै ठिक लागेन र धेरैले ठिक छैन विरोध गरे पनि बुझिन्छ। जसले मापसे गरेको छ, जसले ल्यान्ड आफै गल्ती गरेको छ भने उसैले चाहिँ असल अरूलाई के सिकाउला, कसरी सुरक्षा देला भन्ने कुरा पनि त होइन। गल्ती गरे बापत चाहिँ के कारवाही गर्ने, के गर्ने भनेर त त्यो त एउटा नियम कानुनमा पनि हुनु पऱ्यो, त्यहाँ छ छैन त्यो अनुसार बोल्नुपर्ने हो होइन र। अब एउटा गृह मन्त्रालयले मन्त्रीले चाहँदैमा चाहिँ अब यो गर्दै भनेपछि गरिहाल्नु पर्ने, यो हुँदै गरिहाल्ने यस्तो त भएन नि त। र सर्वसाधारणको हितको लागि चाहिँ खासै राम्रो कुरा गरेको कसैले पनि त्यो त्यस्तो बुझिएको छैन। र अब जसले गल्ती गर्नुभएको छ भने पक्कै अब मापसे जस्तो कुरामा त होला, अरू बाँकी ल्यान्डका लाइटका कुरा भन्ने कुरा चाहेर जानेर हतपत कसैले पनि गर्दैन, हिँड्दा हिँड्दै कहिलेकाहीँ बाई मिस्टेक हुने हो। हामीसँग जहाँ पाए त्यहीँ लाइटको व्यवस्था राम्रो छैन, एउटा ट्राफिकको हातको इसाराको अनुसार चल्नुपर्ने हुन्छ कहिलेकाहीँ। यदि उहाँहरूले एक्कासी हात उठाउँदा रोक भन्दाखेरि चाहिँ अब ठाउँमा नरोकिँदाखेरि कुनै त्यस्तै केही कारणले गर्दाखेरि त्यस्तो हुनसक्छ, कहिलेकाहीँ भुलचुकमा हुनसक्छ। त्यो अवस्थामा पनि अब व्यवस्थालाई नै गाह्रो बनाउने हिसाबले अगाडि जानु यो त गलत नै हो नि होइन र। प्रतिक्रियाको लागि पनि अनुरोध गर्दछु। हस् त, धन्यवाद। 1321 जनालाई कारबाही गरियो भनेर खुसी पनि व्यक्त गरेको पाइयो होइन। कसैले गल्ती यति धेरै गर्यो भनेर चाहिँ त्यहाँ दुःख व्यक्त गर्नुपर्ने खुसी व्यक्त गरेको छ। यो कारणले गर्दा पनि खासै सुधार हुन्छ जस्तो चाहिँ लाग्दैन। तपाईँहरूलाई कस्तो लाग्छ त्यही पनि।